यता काम गर्ने दिदीहरूलाई सोद्धाखेरि त सुगर भएर होला भन्छ। के मेरो जिन्दगी यस्तै हो? कति अनहाइड गरे। आम्मा पुलो, टिका पुलो, चिका पुलो, त्यही हो। सुनीति गएछ। छिटै। छैन के, कोही पनि छैन हो। पाकिस्तानी साकिस्तानी कोही छैन के। मलाई कोही कसैले हेर्दैन हो, मलाई हेर्दैन के। त्यस्तो लभ स्टोरीमा छैन के कोही पनि। त्यो मलाई माथि गेस्टमा तान्न मिल्दैन हो, गेस्ट अफ छ, केटाकेटी हो। अब एकछिन सुत्नु पर्यो, आराम गर्नु पर्यो, त्यसपछि काममा जानु पर्यो। सुनीति पागल नि भुसडी नि कता गएछ। काठमाडौँमा भेट्न अब म आउँदाखेरि पैसा ठिक पारेर राख न, अनि भेटौँ। अनि निकाल न। मेरो पानी सिद्धिसक्यो, अब निक्लिँदैन। म बुढी सुड्डी भइसक्यो, अब मेरो पानी बन्द भइसक्यो क्या, निक्लिँदैन। छ्या, यो सुनीति त कस्तो रहेछ, लाइभ खोल भनेको त। छुट्टी मिलाउ न। छुट्टी चाहिँ उहाँ सालमिया बजार घुमेर आउन मिल्छ महिनामा। नेपाल जान चाहिँ मिल्दैन, नेपाल जान अझै मिल्दैन। अझै 2-3 वर्ष नेपाल नजाने, अनि 10 वर्ष हुन्छ अनि बल्ल जाने, पुरै भर्जिन हुन्छ। अनि 10 वर्षसम्म चट्ट लाएर नेपाल गएर एउटा छोरी पाउने भनेको खै। कुन देश रे? म यता कुवेतमा छु। छोरी पाउने सपना देखिरहेको छु मैले। जान्छु ल म त। दुबई होइन पऱ्यो छैन नि, सेप्टेम्बरमा जाम, म पनि त्यति बेला जान्छु नेपाल रे। नाइ, म डिसेम्बर जान्छु, 15 दिनको छुट्टी लिएर जान्छु भनेर मैले कोसिस गरिरहेको छु, तैपनि। हजुरको बुढा खै दिदी रे। आमा, किन चाहियो? छैन नि बुढा, बुढा जेलमा छ। यो पनि झुट भन्छ हेर यिनीहरूले, झुट बोल्यो भन्छ। कति कुरा मिल्छ नि मेरो, तिमीहरूले त्यो सिरियसली नलिएर हो नि, साँच्ची हो, जेलमा हो। हजुरको बुढा चक्रा हो रे। होइन, बुढा बिनाको छोरी कसरी पाउने? बुढा निस्किन लाग्छ त, डिसेम्बरमा बुढा निस्किन्छ जेलबाट, अनि त्यसपछि हाम्रो हुन्छ लुकामारी, अनि त्यसपछि पाउने छोरी। डिसेम्बरमा बुढा निस्किन्छ त। धेरै माका टक्स। तर मैले बहुत कोसिस गरेको यार मेरो बुढा छोड्ने भनेर, मासले छोड्दै छोड्दैन। एक्लै बस्छु क्या, एक्लै बसेको छुट्टै मजा हुन्छ। जोसँग बोलौ, जोसँग जेसुकै गरौँ होइन, यसरी मोबाइल चलाऊ मतलब हुँदैन। अब बुढासँग भएपछि मोबाइल चलाउन दिँदैन, मोबाइल फुटालेर मेरो मोबाइल दुई तिनवटा मोबाइल फुटालिसक्यो। ल अब लाइभ इन गर्छु ल। ल ल, आफ्नो केयर गर्नु। रश्मि रे, रश्मि होइन हो, सानो हो। त्यो नाम चेन्ज गर्न मिलेको छैन क्या, पछि गर्छु। लु एकैछिन ल अरे, एकछिन ल अरे। लक्ष्मी कार्की किन ले यता काम गर्ने दिदीहरूलाई सोद्धाखेरि त सुगर भएर होला भन्छ। कि मेरो जिन्दगी यस्तै हो? कति अनायत गरे। आम्मा पुलो, टिका पुलो, चिका पुलो, त्यही हो। सुनीति गएछ। छिटै। छैन के, कोही पनि छैन हो। पाकिस्तानी साकिस्तानी कोही छैन के। मलाई कोही कसैले हेर्दैन हो, मलाई हेर्दैन के। त्यस्तो लभ स्टोरीमा छैन के कोही पनि। त्यो मलाई माथि गेस्टमा तान्न मिल्दैन हो, गेस्ट अफ छ, केटाकेटी हो। अब एकछिन सुत्नु पर्यो, आराम गर्नु पर्यो, त्यसपछि काममा जानु पर्यो। सुनीति पागल नि भुसडी नि कता गएछ। काठमाडौँमा भेट्न अब म आउँदाखेरि पैसा ठिक पारेर राख न, अनि भेटौँ। अनि निकाल न। मेरो पानी सिद्धिसक्यो, अब निक्लिँदैन। म बुढी सुड्डी भइसक्यो, अब मेरो पानी बन्द भइसक्यो क्या, निक्लिँदैन। छ्या, यो सुनिति त कस्तो रहेछ, लाइभ खोल भनेको त। छुट्टी मिलाउ न। छुट्टी चाहिँ उहाँ सालमिया बजार घुमेर आउन मिल्छ महिनामा। नेपाल जान चाहिँ मिल्दैन, नेपाल जान अझै मिल्दैन। अझै 2-3 वर्ष नेपाल नजाने, अनि 10 वर्ष हुन्छ अनि बल्ल जाने, पुरै भर्जिन हुन्छ। अनि 10 वर्षसम्म चट्ट लाएर नेपाल गएर एउटा छोरी पाउने भनेको खै। कुन देश रे? म यता कुवेतमा छु। छोरी पाउने सपना देखिरहेको छु मैले। जान्छु ल म त। दुबई हेर्नु पऱ्यो छैन नि, सेप्टेम्बरमा जाम, म पनि त्यति बेला जान्छु नेपाल रे। के इनबक्स गर्नु? के भन्न लागेको कि के हो, त्यही केटी हो कि? तान्न मिल्दैन, गेस्ट सस्पेन्ड भएको छ। उता गेम खेल्न आउने मान्छेलाई मात्रै तान्न मिल्छ के। एकैछिन ल भनेछ, कता जानुभयो लक्ष्मीजी? हो लक्ष्मीजी छिटो न, तपाईँलाई वेल्सनले धम्की दिएको रे, छोरा भाटामा भिडियो पुऱ्याइदिन्छु भनेर। ए छिटो आइज भन्दैछु तँलाई मैले। सुनिता माथि तान्न मिल्दैन के, गेस्ट सस्पेन्ड छ। छिटो न के भन्दै थियो यार। छिटो मैले नत्र एकछिन रे नाइ मैले अफ गरेको, म सुत्छु के, एक निन्द्रा सुतेर काममा जानुपर्छ। छिटो गर्नु न, गर्ने भए नगर्ने भए ल म राखेको। इनबक्स गर्नु, इनबक्स। ल काटेको है।